नमस्ते, आज हामी एउटा निकै गहिरो विषयमा कुरा गर्दैछौँ। मान्छे कसरी साँच्चीकै परिवर्तन हुन सक्छ? हाम्रो स्रोत सामग्रीले भन्छ, यसको जवाफ पवित्र आत्माको काममा लुकेको छ। आउनुहोस्, यो यात्रामा जाउँ र हेरौँ कि कसरी एक व्यक्ति भित्रबाटै नयाँ बन्छ। यो कुरा बुझ्नको लागि हामी पाँचवटा चरणहरूमा अघि बढ्नेछौँ। हामी पहिलो आदमको अवस्थाबाट सुरु गर्नेछौँ अनि व्यवस्थाको भूमिकालाई हेर्नेछौँ र अन्त्यमा पवित्र आत्माले कसरी हाम्रो हृदयमा एउटा नयाँ करार लेख्नुहुन्छ भन्ने कुरासम्म पुग्नेछौँ। ल, सुरु गरौँ। सबै कुराको जग भनेकै पहिलो आदम र अन्तिम आदम बीचको भिन्नतालाई बुझ्नु हो। यो हाम्रो छलफलको मुख्य आधार हो। यहाँ हेर्नुहोस् त, यो आत्मिक यात्राको दुई फरक ध्रुव जस्तै हो। एकातिर छ पहिलो आदम, जो केवल एक जीवित प्राणी थियो, पापमा फस्यो र अन्तमा मर्यो। अनि अर्कोतिर हुनुहुन्छ अन्तिम आदम, जो जीवन दिने आत्मा हुनुहुन्छ, परमेश्वरको साँचो स्वरूप। हाम्रो यात्रा यही पहिलो अवस्थाबाट दोस्रो अवस्थासम्मको हो। र यो कुरा हाम्रो स्रोतले धर्मशास्त्रबाटै लिएको हो। यो परिवर्तन भनेको जीवित प्राणीबाट जीवन दिने आत्मामा रूपान्तरण हुनु हो। यो कुनै पुरानो कुरालाई टालटोल गर्नु जस्तो होइन, बरु एउटा पुरै नयाँ सृष्टिको सुरुवात हो। ठिक छ, त्यसोभए यो परिवर्तनको सुरुवात चाहिँ कसरी हुन्छ त? अचम्मको कुरा, यसको जवाफ व्यवस्थामा लुकेको छ। तर व्यवस्थाको भूमिकालाई हामीले अक्सर गलत तरिकाले बुझ्ने गरेका छौँ। यहाँ एउटा मुख्य कुरा बुझ्नुपर्छ, व्यवस्थाले हामीलाई बचाउँदैन। यसको काम त ऐनाको जस्तै हो, जसले हामीलाई हाम्रो पापको अवस्था देखाइदिन्छ। यसले समस्या के हो भनेर औँल्याउँछ, तर समाधान दिँदैन। हेर्नुहोस् त, यहाँ कस्तो स्पष्ट क्रम छ। पहिला व्यवस्थाले पापको बोध गराउँछ, त्यो बोधले हामीलाई ख्रिस्टसम्म डोर्याउँछ अनि ख्रिस्टले हामीलाई पवित्र आत्माको वरदान दिनुहुन्छ। त्यसैले व्यवस्था आफैमा मुक्तिको बाटो होइन, तर मुक्तिको आवश्यकता महसुस गराउने माध्यम हो। त्यसैले व्यवस्थालाई एक बालक अध्यापक जस्तै सोच्न सकिन्छ। जसरी एउटा अभिभावकले बच्चालाई ठूलो नहुन्जेल बाटो देखाउँछ, त्यसरी नै व्यवस्थाले हामीलाई ख्रिस्टको अनुग्रह पाउनको लागि तयार पार्छ। ल, अब व्यवस्थाले समस्या देखाइसकेपछि समाधान के त? हो, अब समाधानको पालो, र त्यो समाधान हुनुहुन्छ पवित्र आत्मा, जो यो सम्पूर्ण परिवर्तनको वास्तविक कारक हुनुहुन्छ। हाम्रो स्रोतले एउटा निकै कठोर तर सत्य कुरा बताउँछ। पापले मानिसलाई परमेश्वरको स्वरूपबाट यति टाढा पुर्याउँछ कि ऊ पशु जस्तै बन्न पुग्छ। यसले के देखाउँछ भने हामीलाई सामान्य सुधार होइन, एउटा पूर्ण रूपान्तरणकै खाँचो छ। तर खुसीको कुरा, कथा यहीँ सकिँदैन। स्रोतले एउटा अद्भुत समाधान पनि दिन्छ। पवित्र आत्माद्वारा त्यही व्यक्ति परमेश्वरको स्वरूपमा पूर्ण रूपमा नयाँ बन्छ। यो त्यो पशु जस्तो अवस्थाबाट परमेश्वरको स्वरूपमा फर्कने यात्रा हो। र यो पशुबाट परमेश्वरको स्वरूपमा हुने परिवर्तन कुनै मानवीय प्रयासले हुने कुरा होइन। यो त स्पष्ट रूपमा पवित्र आत्माको काम हो। यो बाहिरबाट लादिने परिवर्तन होइन, भित्रैबाट आउने रूपान्तरण हो। तर यो रूपान्तरण हुँदा कस्तो महसुस हुन्छ त? स्रोत भन्छ, यो अनुभव परमेश्वरको प्रेमलाई बुझ्नु र महसुस गर्नुसँग गहिरो रूपमा जोडिएको छ। यहाँ एउटा निकै रोचक कुरा छ। परमेश्वरको प्रेम भनेको कुनै किताबे ज्ञान मात्र होइन। स्रोतका अनुसार यो त पवित्र आत्माद्वारा हाम्रो हृदयमा साँच्चीकै खन्याइने एक वास्तविक अनुभव हो। यो एउटा सुन्दर प्रक्रिया हो, होइन त? पहिले आत्माले हामीलाई परमेश्वरको प्रेम महसुस गराउनुहुन्छ। त्यसपछि त्यो प्रेमको प्रतिक्रियामा हामी परमेश्वरलाई प्रेम गर्न थाल्छौँ र अन्तमा त्यही प्रेमले हामीलाई उहाँको आज्ञा मान्न सक्ने शक्ति र इच्छा दिन्छ। हो, यसले प्रेमको भित्री अनुभवलाई आज्ञा पालन गर्ने बाहिरी कामसँग सिधै जोड्छ र यही नै हाम्रो अन्तिम खण्डको मुख्य विषय हो। अब हामी पवित्र आत्माको कामको अन्तिम र सबैभन्दा अचम्मको परिणाममा आइपुगेका छौँ। परमेश्वरको इच्छा हाम्रो स्वभाव बन्नु। यो तुलनाले पुरानो र नयाँ करार बीचको आकाश पातालको फरक देखाउँछ। पहिले आज्ञाहरू ढुङ्गाको पाटीमा लेखिएको बाहिरी नियम थियो, जुन पालना गर्न असम्भव जस्तै थियो। तर अब ती आज्ञाहरू हृदयभित्रै कोदिन्छन्, जुन हाम्रो भित्री स्वभाव बन्छ। स्रोतले यही प्रतिज्ञालाई औँल्याउँछ। व्यवस्था अब कुनै बाहिरी नियमको किताब होइन, बरु पवित्र आत्माद्वारा हाम्रो हृदयमा लेखिएको हाम्रो नयाँ स्वभाव हो। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज्ञा मान्नु भनेको अब बलजबस्ती गर्ने प्रयास होइन, बरु पवित्र आत्माको उपस्थितिबाट स्वाभाविक रूपमा बग्ने कुरा हो।
किनकि आत्मा आफै हाम्रो भित्रको नयाँ व्यवस्था बन्नुहुन्छ। र यो नै अन्तिम परिणाम हो, एक रूपान्तरित र पूर्ण रूपमा स्वतन्त्र जीवन। अब पाप र मृत्युको व्यवस्थाले होइन, तर जीवन दिने आत्माको व्यवस्थाले चलाउने जीवन। हो, यसरी पहिलो आदमको अवस्थाबाट परमेश्वरको स्वरूपसम्मको यात्रा पवित्र आत्माले पूरा गर्नुहुन्छ। यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न छोडिदिन्छ, हाम्रा हृदयमा साँच्चै के लेखिएको छ? यो यात्रा बाहिरी नियमहरूको होइन, तर भित्री स्वभावको पूर्ण रूपान्तरणको हो।